बोसो निकाल्यो मम्मीले। आमाले नि के के गर्नुहुन्छ हुन्छ यार। यो सुकेको बोडी केले बाँधेर झुन्डेर राख्यो भनेको त मास्क। हाम्रो दिदी आयो ल। आमा चुरोट हान्दै आएर रहेछ दिदीले। सुट्टा दिदी, सुट्टा तान्दै आएको। के ल्याएको? ले, किन ल्याएको कसैले?
खोइ फुपू।
फुपू के? दमौली गएपछि फुपू त यार। आज दुईजना पाउला झन् दुई थरी मासु बनाइराखेको त फुपू त नि।
दुई थरी म खान्छु त।
होइन, बासी 4-5 दिन आएपछि त्यही खुवाइदिने फ्रिजमा राखेर फुपूलाई।
ल है, ल।
चेस।
आमाको नि।
चेस ल।
हुर्रियो है, हुर्रियो।
लो, दियो, दियो, दर्शकवृन्द, 15 पुस। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवनसिंह थापा मगर। आज पुस 15, विशेष गरी सम्पूर्ण नेपालभरि छरिएर रहनुभएका गुरुङ आमा, दाजुभाइ, दिदीबहिनी, सोल्टी सोल्टिनीहरूलाई तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। साथसाथै सम्पूर्ण नेपालीलाई पनि तमु ल्होसारको शुभकामना, 15 पुसको पनि शुभकामना। हामी मगरहरूले चाहिँ विशेष गरी 15 पुस मनाउँछौँ। खट्टे भट्टे खाएर रोदी गएर मनाउँथ्यौँ उहिले। अरूको गाउँमा साँझतिर रोदी गएर रातभरि झ्याउरे रोदी दोहोरी गीत नचाएर नाचेर नानीहरूले, भान्जीहरूले, सालनीहरूले, सोल्टिनीहरूले दिएको खट्टे भट्टे खाएर फर्किन्थ्यौँ हामी। आजभोलि त्यस्तो चलन छैन होला, किनभने रोदी भन्ने कुरा नि अलि आजभोलि हराइसक्यो। आजभोलि केटाकेटीहरूले, बाबुनानीहरूले के गर्छ भने हामी चाहिँ तन्नेरी हुने बेलामा चाहिँ त्यसरी गरिन्थ्यौँ। अहिले चाहिँ थाहै छैन कुन अवस्थामा छ भनेर। र अनि दर्शकवृन्द, 15 पुसमा तपाईँहरूले कतिको मनाउनुहुन्छ, कसरी मनाउनुहुन्छ, चेलीबेटीहरूलाई कसरी खुवाउनुहुन्छ, कतिको पाहुना जानुहुन्छ आफू र पाहुनाहरूलाई चाहिँ कतिको निमन्त्रणा गरेर खुवाउनुहुन्छ, लेख्नुहोला। हाम्रो यो तनहुँ जिल्लाको ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटारको एरियालाई चाहिँ छ डाँडे मगरहरू पनि भन्छ। छवटा डाँडा जहाँ चाहिँ ठुल्ठुला मगर गाउँहरू झुरुप्प बसेर मिलेर बसेको छ डाँडा गाउँलाई चाहिँ केशवटार भनिन्थ्यो। जसमध्ये ठिन्नैगामलाई एउटा गाउँ मानिन्थ्यो, हर्कपुरलाई अर्को गाउँ मानिन्थ्यो, रुम्सीलाई अर्को गाउँ मानिन्थ्यो। बेनीकोटभित्र तिनवटा टोल छ, बेनीकोट भन्ज्याङ, बेनीकोट मास्तर, बेनीकोट रिप, त्यसलाई अर्को डाँडा मानिन्थ्यो। त्यसपछि कुलुङ, त्यसपछि रामकोट गरेर छ डाँडे मगरहरू केशवटारको। उहिले केशवटार गाविस हुनुभन्दा अगाडि चाहिँ छ डाँडे भनेर नै ढड्डामा पनि लेखेको छ अरे, केशवटारको साटो छ डाँडा ठेगाना के भनेर चाहिँ सुनेको थिएँ। अब हाम्रोतिर चाहिँ 15 पुसमा चाहिँ माघे सङ्क्रान्ति जस्तो ठुलो बडा तरिकाले चाहिँ मनाउँदैनौँ। सामान्य घर वरिपरि नजिक नजिक रहेका चेलीबेटीहरू चाहिँ बोलाएर आफ्नै चेलीबेटी, चेलीबेटी पनि थुप्रै हुन्छ नि त, आफ्नो भाइखालाहरूको छोरीहरूलाई नि बोलाएर ठुलो चाडमा चाहिँ खुवाइन्छ भने यो 15 पुस जस्तो सानो सानो चाडमा चाहिँ आफ्नै दिदीबहिनीहरूलाई मात्रै, फुपूहरूलाई मात्रै बोलाएर खुवाउने चलन छ, पाहुना खुवाउने चलन छ। यसै क्रममा आज पनि पाहुना 15 पुसमा को को होला त? नजिकमा भनेको मेरो एउटा फुपू, फुपूलाई चाहिँ डन फुपू भन्छु र दिदीहरूमा चाहिँ डन दिदी, काइँली दिदी, यही नजिकै छ नि त घर। डन दिदी र डन फुपू आउँदै हुनुहुन्छ आज। माइली दिदीलाई पनि आउनुहुन्छ भने म बाइकमा लिन आउँछु भनेको, आउँदिनँ भनेर भन्नुभयो माथि कुलुङ डाँडाबाट। बाँकी दिदीहरू चाहिँ टाढा टाढा हुनुहुन्छ, त्यस कारणले फुपू र दिदीको लागि अब आमा र म खानपिन गराउन जाँदैछौँ। त्यसको लागि कुकिङ तयारी गर्दैछौँ। दिउँसो पनि भइसक्यो। अब हेर्दै रहनु होला चट्ट यो ह्यान्डसम भाइले कसरी मिठो मिठो। फेरि यहाँ फुपू फेरि अर्कै मासु खान्छ, दिदी अर्कै मासु खान्छ। दिदीले खाएको फुपूले खाँदैन, फुपूले खाएको दिदीले खाँदैन। अब पाहुना दुई थरी भइसकेपछि हामी घरपेटीहरूले चाहिँ थरी थरीको मासु खानु पाइन्छ भनौँ न। अब let's go. सर्वप्रथम घरको अवस्था यस्तो छ। यहाँ पिँढीमा आमाले मास कालो दाल सुकाउनु भएको छ। यो चाहिँ तल बारीबाट ल्याएको होइन कि, यो चाहिँ घर वरिपरिको बारीबाट आएको कालो दाल। र यो लट्ठीमा चाहिँ अघि हँसिया यो टुप्पोमा बाँधेर माथि माथि टुप्पोमा भएको सिमी झारेको आमा र मैले, कति ठुल्ठुलो सिमी। ल, यही पकाउने हो नि त पाहुनालाई आज। के साग हो?
साग हो।
ए ल, भैँसीको मासु र बुङ्गुरको मासु पकाउँछ दुई थरी, त्यसपछि यो साग पकाउँछ, रायोको साग र मुलाको साग, त्यसपछि यो सोफ।
साग हो।
सोफ कतिजनालाई मन पराउँछ साथी हो, लेख्नु होला। त्यसपछि अलवेज लोकल गोलभेडाको वन धनियाँको अचार त बाँकी छँदैछ। ओहो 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 हो, खतरा देखाएको छ। ल ठिक छ, यतातिर पनि देखाइदिउँ न। यहाँ चाहिँ मेरो खासमा लुगा राख्ने भनेर बनाएको थियो। यो पनि यो भित्र राख्दा राख्दा ढुसी लागेर अनि फेरि निकालेर कलर गरेर सुकाएको। यहाँ चाहिँ गुन्द्रुक बनाउनलाई आमाले सुकाएको छ साग। यो चाहिँ हाम्रो उहिलेको पुरानो सुँगुर खोर हो, अहिले चाहिँ यहाँ केही छैन।
अरेबाट आएको चारपाठी। चारपाठी हो कि यो यहाँको?
ए।
एउटा जराको।
ए ल, यो चाहिँ अड्डाबाट आएको अरे।
के किन
ल साथीहरू, म चाहिँ अब कुकिङको लागि चाहिने सामग्रीहरू जोडजाड गर्दै। यताको गोलभेडा टिप्ने बेला भयो कि भएन, खाने बेला भयो कि भएन, भएछ। मासु, यो बुङ्गुरको मासु, भैँसीको मासु ल्याउने बाँकी छ। यहाँ दुई थरी छ बुङ्गुरको मासु पनि। यो नि बुङ्गुरकै हो, यो नि बुङ्गुरकै हो। भैँसीको मासु। ल। आमाले नि के के गर्नुहुन्छ हुन्छ यार, हेर्नु त, यो सुकेको बोडी केले बाँधेर झुन्डेर राख्यो भनेको त मास्क लगाइसकेको पुरानो मास्कले यसरी बाँधेर झुन्डेर राखेको छ। यो चाहिँ अहिले तुरुन्तै खाने होइन, भोलि पर्सि तरकारी सरकारी नभएको बेला यसो गेडागुडी खाने। दाउरा ल्याइसकेको छ, अब यहाँ आगो सल्काइन्छ। साथीहरू, चट्ट गोलभेडा, प्याज, चपिङ बोर्ड, चक्कु, मासु तिनवटा टपरीमा रेडी छ है। आमाले चाहिँ त्यहाँ आगो सल्काउन लाग्नुभएको छ।
कोही धर्म।
आमाले पहिला यो साग काट्नुहुन्छ। यो हाल्ने उसले साग यसमा हाल्नुहुन्छ आमाले।
आज मला ज्याङ छको डेट नानाहरू।
आमाले के भन्नुभयो भने, ए म पनि त तलतिर खान जानु छ पाहुना माइत भनेर भन्नुभएको छ। यहाँ घरमा खाने त तँ र दिदी मात्रै हो भन्नुभएको छ। बुङ्गुरको मासु। आमा चाहिँ तल मामा घर, मामा घर पनि यहीँ नजिकै छ।
ओसे कारे कुनै न पत्कली तना के मल दा बाची ngaje bat बेले कि bat बेउ ना।
सरररर। पहिला यसमा साग भुट्छ। ल भयो। ल आमाले तेल हाल्नुभयो साग भुट्नलाई। धेरै नहाल्नु तेल, तेल धेरै नहाल्नु। यो साग चाहिँ एकदम सिम्पल तरिकाले बनाउन लागेको। थोरै तेलमा चट्ट नुन र बेसार मात्रै हालिन्छ, अरू केही पनि हालिन्न है। यसमा मसला भनेकै हेरी यो सोम्प हो। यो सोम्पको गन्ध यस्तो मनपर्छ मलाई, तपाईँहरूलाई कतिको मनपर्छ? आगो दन्क्यो, आगो दन्क्यो।
कतिको मनपर्छ।
तेल तात्यो भने यहाँ आमाले लसुन केलाउँदै हुनुहुन्छ।
ए अच्छा इसी चाहिँ चाको खेल्छ खेल्दिनँ।
लसुन त अहिले पछि गरे नि हुन्छ। मेथी पनि फुराउने रहेछ नि त।
मेथी पुऱ्याउँछ नि। काममाडी मसे बिडीसँग चाहिँ कोहीले के तितोर्नु माग टिका।
हौ अब जाडो हुन थाल्यो, जाडो हुन थाल्यो। अब यो साग पाक्ने बित्तिकै साग खन्याएर त्यहीँ फेरि बुङ्गुरको मासु पकाइहाल्छ। त्यस कारणले पहिला यो प्याज काटौँ। अब
ल र न
आमाले फेरि चिया तताउनु भयो कितलीमा छेउमा राखेर।
आर्ची काकी इडी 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 के मासे म त छरिन्छ।
त्यसो भइहाल्छ। खतरा तरिकाले दुई टुक्रा गरेको थियो, रेकर्डै भएन रहेछ।
यो के पुडी के पत्ता।
आमाले साग चाहिँ फेरि केमा खन्याउने भनेर भन्दाखेरि त ए टपरीमा पो खन्याउनु भएछ। ल कराई निकालिसक्यो आमाले। यसमा फेरि बुङ्गुरमा पकाउनु भएको कारणले
राँगो पहिला राँगो पकाइदिए
ए
अनि त्यो राँगो त्यो उसी दिप चिया घोप्टिनु डार अनि बल्ल यहाँ लास्टमा वासी पिन्के।
ल कराई पखालेर आयो। आमाले चिया पनि तताइसक्नुभयो।
आची मको खाखामा ज्याके नि डेले भदिउँ न भरि मर्न खाखामा ज्याके र नि त्यहाँ पर्छ।
चिया। यो आमाले नि आइडिया पनि खत्रै लाग्यो त। यो के हो भनेदेखि, के हो आमा यो? च्यवनप्रास।
जीवन परस।
जीवन प्रास होइन क्या, च्यवनप्रास।
चेपन परस। जीवन परस हो कि चेपन परस हो? अहिले मार्ने भने सजिलो हुन्छ कि यसो गऱ्यो भने।
त्यही खाने पनि भयो होइन। थुप्रै भएको थियो, च्यवनप्रास नखाएको खाइदिउँ।
जुस।
मेरो खोकीलाई काम लागेको थियो। चिया पनि हाल्नु। ल, यो चियामा चाहिँ फेरि अर्कै जडीबुटी नि मिसाएको छ। चियापत्ती हालेको होइन यसमा, यहाँ चियापत्तीको साटो।
ए टुप्पर।
हर्बल टी हो, हर्बल टी। खाजा त बिस्कुट पो हो त हौ।
आज रोटी पोलेन के अरे, बिहान उता जानु परेर।
भयो। वास्तवमा आज 15 पुस, हामीहरूले चाहिँ भट्ट र मकै खाने दिन हो खासमा। खाजा कहाँ बिस्कुट खाइरहेको यार, भट्ट र मकै नखाएर। छ नि हाम्रो भट्ट र मकै भुटेर राखेको। आयो भट्ट र मकै। खानु नि खानु। यो मेरो सेटअप छ, गोरिल्ला ट्राइपोड। हे ओके, मकै भट्टा। प्याज हाल्ने बेला भयो।
उसले धेर राख।
मकै र भट्टा चिया। मैले सितिमिति मिल्क कफी युज गर्दिनँ, कहिले चाहिँ खान्छु। Sorry, black coffee, milk coffee, दुध चिया कहिलेकाहीँ मात्रै खान्छु। सबभन्दा धेरै खाने भनेको पानी हो। पानी भयो भने त्यति चिया पनि खाँदिनँ, कालो चिया खान्छु कहिले खायो भने। र अहिले चाहिँ हर्बल टी। अस्ति नै यो एरियामा मार्केटिङ गर्ने एकजना भाइ आएको रहेछ, लिइदिनु कि लिइदिनु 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 बिचरा। अनि यत्रो मार्केटिङ गरेर दुःख गरेर हिँडेको छ, ल्याइदिनु त भनेर एउटा सानो बक्सलाई 650 रुपियाँ यार, कति महँगो हो कि। अब 650 रुपियाँ त चियापत्ती किन्यो भने त कतिवटा आउँछ।
थुप्रै आउँछ।
प्याज पाक्यो दर्शकवृन्द, खाँदा खाँदै पनि छौँ, पकाउँदै पनि। पहिला भैँसीको मासु। हाँगो होइन, भैँसी हो यो। म चाहिँ गएको थिएन यो भैँसी मारेको ठाउँमा। ल, यो मासु चाहिँ फुपू एक्लैलाई हो। लु फुपूलाई गोलभेडा, फुपूलाई चाहिँ लोकल नहालिदिउँ, विकासे हालिदिउँ।
गोराको मेरो ले बाबु, छोरो ल्या वा। छोरो ल्या, मेरो ल्या के अरे?
आइसक्यो।
छोची ngajiaki male सम्झना के होला नि ठोक होला न ठोक छ मर्छ। राखिदिनु छ मजाले के जेल कागा जेल।
लोकल धनियाँ र लोकल अदुवा निकाल्न जाँदैछौँ सिधै बारीबाट। यो पुरै अदुवा बारी।
डोन के रे? डोन के?
यहाँ अलिकति मैले निकालेको थिएँ अस्ति। वन धनियाँ। उ यहाँ हेर्नु भने है।
ओ यिनीहरूले के? टुटुन के क्या होला खोलो। ए।
मैले यो बारीमा कागती रोपेको थिएँ, कता गयो कागती?
ले भटो के को उनीहरू।
ए, दमौलीबाट किनेर ल्याएको 200को कागती, जत्रो किनेर ल्याएको थिएँ त्यत्रोको त्यत्रै छ। 400को दुइटा ल्याएको, यो झन् बिजोग भएर बसेको रहेछ।
नेर्मे ऊ अब कुवारा मल्कामे।
ल, धनियाँ आज थुप्रै चाहिन्छ दुई थरी तरकारीलाई। त्यसपछि लोकल गोलभेडाको अचारलाई पनि। उ यहाँ।
उ यिनीहरूले ए यिनीहरू खानु ठुटे ठुटा ल छैन।
यो हँसियाले चाहिँ अदुवा कोतारेको। ल है, गोलभेडा र धनियाँ, बङ्गुरको मासु, प्याज, लसुन आमाले अदुवा धोएर काटेर चेप्टे बनाएर यहाँ राखेको छ। यो हिजोको।
थिच्ने सजिलो
अब यहाँ ओखलमा थिच्नलाई सजिलो हुन्छ भनेर
चेप्टे बनाएको। हाल सबै।
ल, मसला पिनेर सकियो।
ल।
मसला हाल्दै हुनुहुन्छ आमाले। एकछिन त्यसमा पनि भुट्नु।
छ छ।
ए, नुनै हालेको।
छ बेसार कामाका।
मकामी।
ऐ।
ल, नुन हाल्नु, बेसार हाल्नु।
ल्याएको के मात्र होला। ल, बोतलमा दिइरहेको त लेखेर।
भैँसीको मासु त्यहाँ खनाइसक्यो, अब यहाँ बुङ्गुरको मासु पाकिन्छ। ल, अब बुङ्गुरको पालो दर्शकवृन्द। झन्डै डङडङ्गै ढलेको बुङ्गुर धेरै छ, अलिकति चाहिँ खारेर राख्ने हो। यो बुङ्गुरकै हो?
सिरी झिकेर राख्ने हो क्या अब। पोके जम्मै न। इसी मासु भरि। इसी मिगिन खारी म जना बेचेर जाबले म काकी पाची खाइ।
कलेजो। हो र? कलेजो नि खार्दा मिठो हुन्छ? ल।
माका चाहिँ बस।
ए, झन् तल झन् बस।
चेथर बोसो, चेथर मासु डोम।
ल है, ल है, बुङ्गुरको मासु खारिँदैछ। ए, यति जो बोसो आइसकेको छ। अब यो हालौँ। अब आगो खतरा हुँदो रहेछ यार। आगो तेल हाल्दाखेरि त खतरा हुँदो रहेछ।
बोसो निकाल्यो मम्मीले।
मासु ढट्टा के।
ल, अलिकति मासु बाँकी छ।
तेल चिटी दिएला छ।
अँ, यहाँबाट निस्किन्छ।
खै?
अँ।
यहाँ त हड्डी पनि छ, मासु छ क्या त्यहाँ।
ए। आज एउटै प्याकेट पुऱ्याएको। आगो चर्को भयो आज, आगो चर्को।
इसी दिइहाल्छ झन् माल मासु।
मसला हाल्नु लागेको अब। त्यो हिजोको बाँकी रहेछ अलिकति। बाबा। आमाले लास्टै ढिलो होला जस्तो। पखाले ल्याउन ल्याउनु। त्यही छ पानी। बेसार नुन केही नि हालेको छैन यसमा?
हालेको छैन। नुन?
हाल्नु त। अलि हाल्नु।
यिनीहरू खुर्सानी मक्का क्या होला? यसरी छेप छेप।
धेरै राखेको पानी।
धेरै मजाले काकेन पारले। पखाले दुईजना आर्मी हुन्थ्यो के सुक्को नि गर्नु। ऊ मेकट मेकट।
आगो धकेलिदिनु पर्यो।
लोकल र दामी आवा, माका छ।
अब लोकल कहिले अचार बनाउने? के छ हालखबर? यहाँको चलन यो घरको एउटा भएको कारणले एकैछिनमा पुरा लेदो बन्छ।
मजाले लेलो बनायो, टक्क ग्रेभी बनाउने हो यसलाई। अरे च्याप्टे नै बस्यो त यार, घुँडाले च्यापेर गरेको त। अब यो मजाले उम्लेपछि झोल पनि घट्छ, त्यसपछि टक्क धनियाँ। ओइ के छ के छ के छ के छ?
मसिनो चेसा। के छ?
आमाले त त्यत्तिकै समाएर लानुभयो त यार। हाम्रो दिदी आयो ल।
भिडियो नगर्न,
आमा चिउरा हान्दै आएर रहेछ दिदीले फेरि।
भिडियो नगर।
सुट्टा दिदी, सुट्टा तान्दै आएको के ल्याएको?
चुच
किन ल्याएको कसैले? थेत्री यार।
खोइ फुपू।
म त डमुली
फुपू के दमले गएछ फुपू त यार।
ए हो,
आज दुईजना पाउला झन् दुई थरी मासु बनाइराखेको त फुपू त नि।
बनाएर
दुई थरी म खान्छु त, हुन्न?
होइन बासी 4-5 दिन आएपछि त्यही खुवाइदिने फ्रिजमा राखेर फुपूलाई। कहाँ नि हिजो
ठिकै होइन, यसरी गरौँ न त।
के
15 पुसमा पकाएको मासु माघे सङ्क्रान्तिमा खुवाइदिने फुपूलाई, हुन्न?
आयो नि खोइ कहिले आउँछ, भोलि आउँछ कि? हिजो बेलुका फोन गरेर ल भोलि बेलुका आइ फुपू भनेको त ल ल भाइ म आउँछु, चाँडै आउँछु, 4 बजीतिरै आउनु है फुपू, गफ गर्दै पकाउनु पर्छ भदैसँग भनेको त। अनि आउँदै आउँदैन। अनि अब फोन गरेर त दमौली भन्छ यार। डन फुपूलाई अब डन भदैले अब आएपछि कसरी थर्काउँछ नेक्स्ट भिडियोमा हेर्नु होला, भिडियोमै देखाइदिन्छु नि
त्यो कुरा मेरो मनमा छ।
किन बसी सोचेको पर्छ है।
फुपूलाई थर्काएको गरेर चाहिँ। मासु चाहिँ फेरि यहाँ बाहिर ल्याएर
हो त्यसरी हाल्नु न, भयो भयो भयो।
अच्छा नि के हड्डीमा रिली के हड्डीमा र
अब भित्र गएर खाने, जाडो छ, ल्याउन अब करायो भने भित्रै
अन्त नि भित्रै जाने हो, होइन? भयो बाहिर बस्ने।
यहाँ टेबलमा। आज दिदीले खोरमा नयाँ बुङ्गुरको बच्चा हालेको अरे। कति पऱ्यो दिदी?
अनि यो चाहिँ
कति पऱ्यो? 10,000। आमा बुङ्गुरको बच्चाले 10,000
10,000। अब त किन्दैन म त, पाल्दैन यत्रो।
महँगो भएछ यार। ल दिदी
हामीले अस्ति नै 8,000मा किन्दाखेरि बेसी महँगो भयो भने कति महँगो
भनेको त झन् अहिले झन् 10,000 पऱ्यो।
हजुर
परेको भन्थ्यो। अहिले झन् ठ्याक्क 10,000।
गोलभेडा अचार बनाएको दिदीले फेरि खाँदैन रहेछ।
म खान्न, म त रक्सी खाएँ है, तिमी खान्न हौ?
ल ल ल म नि रक्सी त खानुपर्छ क्या है, खोकीले दिमाग खराब गरे।
त त अलिअलि त खान्न त।
रम खाइदिउँ त, रम खाइदिउँ त तातोमा।
खाम खाम खाम, खाने हो।
लो खाम त आमा, त पनि खाने होइन?
रामबहादुर, ल रामबहादुर खाम।
लो खाम खाम खाम। आज
ल अहिले चेस गरेर खाने है। ल म पनि हेराखेँ ल।
तिनजना। ल ठिक छ, ल ठिक छ दिदी, त पनि के रमै खान त? ल है साथी हो, अब 15 पुस मनाउने हो रम खाएर।
मेरो ठुलो भाइ आजबाट रामबहादुर भयो है, रम खाएर।
ल भयो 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 भयो। सिकेला छैन आमा?
मैले कराचेली बडक्क
ए ल
हिजिम कि मिङ्ग्रा
चिया पछि आची सिङ्खा नका
ल आमा हेर्नु कति खाने ल। भयो भयो, धेरै हालिस् क्या तैँले त आमालाई त झन् एक प्याकभन्दा धेरै हालिस् क्या हो।
ल चान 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 चान
आमाले मलाई थपिदिनु भयो ल। त्यसका बाजे सालै रिस उठायो यार।
खोकी लाएर
एक महिना भयो क्या खोकी लागेको। ए धेरै नहालै, म त फेरि पातलो त खाँदैन।
नागेर लैदिनु आगे चाहिँ खोकी ल्याइदिनु नागे त
ल भयो भयो भयो।
पातला त खाने होइन,
ल तौलीले माले पद फेरि बढी जोखले के फेरि ल चान
ल ल ल मलाई त गोलभेडा अचार पनि खाने हो, बुङ्गुरको मासु पनि खाने हो।
ए म धरी नदले नि
दिदी यी पुग्छ नि त तँलाई पनि रम खा।
होइन होइन, म यही खान्छु कि भयो, पर्दैन।
चाख्नु त यो पनि रम पनि चाख्नु त।
कहिले नखाएको चिज पो चाख्ने। चेस गर्ने तिनजना
पक्नु पक्नु। ल दर्शकबिन, तिनजनाले चट्ट दिन लाग्छ 15 पुस मनाउनलाई।
हे घाँसेन मगाना रे चिल्ला
अझ यहाँ फुपू पनि भयो भए फुपूले बबाल हल्ला मचाउँथ्यो, बबाल रमाइलो हुन्थ्यो होइन।
हुन्थ्यो।
डन फुपू आउनु भएन।
फुपू नभएर।
ल
ल है ल चेस,
ल
चेस चेस।
आमाको नि चेस। ल ल है,
ल
ल खायो
हुर्रियो है हुर्रियो।
ल ल दियो दियो दर्शकबिन 15 पुस
छाङ्गा मुनि छाङ्गा मुनि
ल
दामी गुलियो गुलियो भएको छ।
खाइमा खानु जान
काचो डोम झेक छन्
यता खानु न यताको।
ता ता डोम हेरे म
आमाले त फेरि भात चाहिँ फेरि दन्काइसकेको हो मामा घर गएर।
वासे जमलाई रिटर्न खाल्डुङ परि जमला परे त्यो कट्यो कट्यो
यो चाहिँ बिहानको बासी तरकारी।
फेरि भौकामै भोलि
झेकेर नि
कागती खाने दिदी? कागती छ, कागती खाने हो?
खान्न, त्यो घरबाट चटनी बेसेर खानु मन लाग्छ।
खानु त के हुन्न, के भएर प्रेसर बढ्यो भनेर?
होइन, युरिक एसिड।
ए।
सोन भ्याउला।
हरेक कुरा बन्ने भनेको सधैँ युज गऱ्यो भने मात्रै हो क्या दिदी, सुन्नु न।
कहिले कहिले खाँदा केही
सधैँ खायो भने मात्रै हो क्या।
कहिले कहिले खाँदा केही हुन्न।
केही नै हुन्न, खा खा।
र आमाले उसेर उसेर डोम झ्यान डोम डोम झ्यान यसो गरेको।
त्यो चाहिँ भातसँग खाने हो।
आज फ्रिली भएर सुत्ने हो 15 पुसमा।
चिलिम टट।
उहिलेको ठिटम भएर रोदी जान्थ्यो।
भट्टा मकै खाने। आजभोलि कसले भुटिन्छ र?
यी चाहिँ मिनेको ज्याम खैनीको आरुम।
खाइसक्यो। चाख्ने दिदी भट्टा मकै?
भन खाने।
होइन, भट्टा मकैमा चट्ट नुन खुर्सानी अनि चट्ट कागती हालेर साँधेर खाने के, मिठो हुन्छ।
मासु र रक्सी नखाने भट्टा मकै खान्छ।
सही हो, सही हो।
नाति चिसो नलाग्ला नि। वासे चाहिँ खासीले खान्छ माबाट डेल्टा क्या प्रेसर चाहिँ।
वासेर भैँसी खाले युरिक एसिड कि चाहिँ भैँसीमा छ नि फेरि। रातो मासु धेरै हुनु त हो त्यो। अलि खाने छ त बोतलमा।
अलिक तातो भएन छ क्या।
पानी हाल्नु फेरि मधुरो हुन्छ नि त।
सेन्दा गाले खैनीको न टुवा बान्छले खैनीको सेनाले बाबु गाना खै दाजु।
ल फेरि चेस खान त, पानी हालेको मैले। पानी थपेको।
कति चेसा नि हो र?
पानी थपेको कि मैले।
ल ल।
ल।
मेरो त केही थपे होइन नि।
हजुर, चेस गरेर राख्ने होइन कि दिदी?
कसरी?
चेस गरेपछि मुखमा खानै पर्छ कि।
ओहो हो र? ल।
चेस गरेर राख्ने होइन नि।
हुर्राए।
ल एकचोटि यो खा।
रुद्री घन्टी मुनि हुर्याइदिए है।
दिदी?
हाँ?
म एकचोटि यो खान्छु, तँ एकचोटि यो खा।
हो, फेरि चिलिम टट हुन्छ होला नि जुठो खायो।
को हुँदैन। हुँदैन।
जुठो खानु क्या फिलिली
ल, यो पनि चाख्न।
ल ल ल।
चाख चाख।
ल त त्यो खानु त।
ल ल, फाइल खान।
यी चिसो नि जग्गा क्याले।
अँ, चिसो त नखानुपर्छ क्या हो।
मगनार छ नि
मिठो छ? कुन मिठो छ?
यही मिठो, यही।
ल, हो र?
मिठो त यही मिठो छ नि।
लोकल रक्सी पनि खाइदियो ल।
झननक्कै।
उस्तै हो।
झनन चिसो।
होइन, यो चाहिँ चिसो छ, त्यो चाहिँ तातो छ।
हो।
त्यति फरक हो। ल है, मासु पनि खाने ल। आमा खानु न अलि मासु।
रक्सी खाने मान्छे भए पो यो मिठो यो नमिठो भन्ने चाल पाउनु र। यो तातो छ, यो चिसो छ, त्यही हो।
बाहुनले च्याउ खाए पो भ्याउ पाउँछ।
गन्दामी।
पर्दैन, ठिक छ ल। यी मुला।
आमा मुला मुला जम्मै गन्दर बिरु उठाएर छिनी।
ए कुन छ बाटो बाटोमा खानु?
मिडुङ ख्या है पिटी पिटी।
ए।
जम्मै खैनी कोर काया ऊ बजे
नदेखाने यसरी चाटेको त।
खेल्ने हुन्न।
फेरि फेरि छिनेर हुटार राँच भर गन्दर।
देख्ने मान्छेलाई र्याल आउँछ कि।
मराज
नत्र चाटेर कसले खान्न जिन्दगीमा? जुनी भएर यो संसारको मान्छेले नचाटिकन मान्छे नखाने मान्छे कोही छैन।
त्यो सिरु मगरले ढिँडो खाएर कसरी चाट्छ नि थाहा यसरी।
सिरु थापा गोर्खाको। मिस्टेक गरेँ ओ दिदी, मिस्टेक गरेँ यार मैले यार।
के गरेर?
फ्रम खा है।
किन?
म त औषधि पनि खाइरहेको छु यार।
औषधि कसले खान र? मैले पनि खान्छ नि डेली।
खोकीको औषधि खाइरहेको छु क्या, एन्टिबायोटिक। अनि
भेनाको बुढी त खोकीको दबाई खाँदा खाँदा मरे छैन, बाँचिरहेको अहिलेसम्म। त झन् हिजो भर्खर खाएको।
त्यसो भए नखाम त
अनि त्यहाँबाट त
आज।
किन नखाने? खाएर सोध्नु।
घरले रागा।
दिदीले लास्ट टाइम हाँसा यार, मैले यति थपेको, म रुँदाभरि योभन्दा धेरै आँसु आउँछ अरे।
यसको त आधी गिलास भन्दा पनि धेरै आउँछ म रोयो भने आँसु।
यति थपे।
जिन्दगी नै डमाडोल छ मेरो।
यति थपे।
रोएर पनि दिगदार भइसक्यो।
यति थपेको कि ल यार, फेरि दिदी रोएको अरे म अस्ति।
ए, रोएर पनि दिगदार भइसक्यो क्या।
छोरो ब्याङ्क म्यानेजर भएको छ, कालीभन्दा अमेरिका जाने भन्ने सुनेको छु।
अब त रुन्न।
तातो पनि धेरै रहेछ क्या दिदी।
आजी।
आमाहरूले के गर्छ मलाई थाहा छ।
ठिक्क भएको छ।
मासु ल्याउने आमालाई के रक्सी खाने सिकाएको?
सिका म चाहिँ त्यो ठुलो गिलासले एक गिलास।
एक गिलास खाने म चाहिँ।
पहिला आमाले त एक गिलास त ड्याममै खानुहुन्थ्यो नि त बेलुका बेलुका।
म त चिन्ताले हो दुब्लाएको।
तताएर।
सधैँ मासु ल्याउने खाने, पहिला यति खाएँ सानो गिलासमा, अनि भोलिपल्ट अलिकति खायो, पर्सिपल्ट अलिकति खायो, पछि त आमासँग दुईवटा गिलास, दुईवटा हालेँ, एउटा गिलास सबैलाई खाने भयो। अनि भनेपछि कहाँ पुग्यो त मेरो जिन्दगी।
होइन केही छैन, दिउँसो काम होइन, बेलुका एक गिलास खाएर सिधा के हुन्छ त नि।
केही नि हुन्छ, डबल पनि हुन्छ यो त फेरि केही लोकलाई त।
सधैँ मासु ल्याउने।
आची इलास्यो न आची हिटा डुरा मास्टर खाया सधैँ ग्यास्ट्रिकलेमा सधैँ बारी त क्या मेलर ल ल फिल्म ल्याएकै खाया थियो।
भात साग यहाँ छ,
एकदम भयो है। यी भात त सेलाइसक्यो।
इरी इरी
भात सेलाएको छ, भात सेलाएको छ र?
भयो भयो मामाने होला सेलाइसक्यो।
इरी
ए
मिने हुनु चाहिँ छोरो अब
ल भयो, ल भयो, भयो।
राजार 20 घन्टा छन् फेरि।
ए ठिकै रहेछ, तातै रहेछ, मन तातै रहेछ।
खाना
अँ ताता चाहिँ छ कि।
ल भयो भयो भयो, यति हो त्यहाँदेखि खाने?
अँ
ल बासी तरकारी खान्छ त्यसो कि मै खाऊँ? ल मै खान्छु त्यसो नि हुन्छ क्या, यो छानिराख्नु पर्दैन क्या, धेरै हुन्छ दिदी, धेरै हुन्छ, धेरै हुन्छ।
म त केही नि खान्न कि,
ल ल भयो, ल भयो, ल दिदीलाई हालिदिनु।
यति मात्रै। भयो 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 मलाई भयो भयो मलाई।
मलाई त यहाँ छ यी बासी तरकारी
मासु मासु
हाल्नु न, जे हालिदिनु हुन्छ क्या, छानिराख्नु पर्दैन। दिदीलाई हाल्नु मासु भयो, ल भयो भयो भयो, ल ल ल ल दिदीलाई हाल्नु मासु।
यसरी खाने म त खाएँ है। भयो मलाई पुग्छ पुग्छ मलाई।
खा खान खा।
ज्यो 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 लेटोकै मासु
मखाने ए चिल्लो
न लेट
भयो भयो भयो।
अब चिलाले
ल साथीहरू लियो लियो।
म त ह्याप सानिसकेँ है,
बसी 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 पर्छ के अरे खाना
के दिदी?
ह्याप च्याप्पु हल्लाइसक्यो क्या।
दिदीले ह्याप्स हानिसक्यो रे। कसले सिकायो त्यो भन्ने ह्याप्स भन्ने?
ल
हजुर।
कस्तो कसले सिकाउनु पर्छ
गन मजाले नहिर भन्छ बाबु नै कमेले
हाल्नु। थोरै छ, धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
ङाची हुरा क्या मिनी ज्यान के सियोले ङाची मिनी हुरा क्या मिउ साना नमाजेले माने अलै माने भित्री
हो त्यति।
उसो।
इला मे चे जेले ङाची देउ चे सन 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 छ छ
हेलो गाइजहरू, हामी त ह्याप सान्दैछ है, ह्याप्स। छोरी
किन
के बोलेको भनेर
खानु? सब एक मुष्ट मोल्नु पऱ्यो यसरी।
साग त हात खराब छ होला त्यसो भएर
बेसरी सिरिज माले क्या सिरिज मा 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 कामे अच्छा बेसरी सिरिज माले क्या तरकारी छु सिरिज जाटु घ नजिरी छु पुरा बस्रो जेचको इसको थाहा मरले मे उला पित्र पित्र कि याम भेट्नु काट बाउटा राख्सी काट बाउटा छो वासिया
चिनी हाल्छ मासु त भयो।
छिनीहरू डेमे क्या सोमबारे आउँसी डेमो
ए
तिसिनी से चाहिँ
अझ आउँछु हो।
आज सोमबारे आउँछु हो, म त बिहान चढाइदिएँ।
सोमबारे आउँसी डेमो छिनी पित्र पित्र के चर दिएको त क्या
ए
कान्छी गएर मासु माफी न के चर्ली छि चर्ली थाहा डुबा माटो पछ्यान कि उसी जे थाहा माटो क्या ऊ डुबेछ ऊ ऊ ल ल ल दामी होला
बोरी दामी त के
म नि खाने हो। ल आज दिदीको बिजुली चुरोट हो क्या हो।
ओइ
यहाँ खान्न खान्न त्यसै गरे।
खाना खा खाना खा एक मुख।
ह्याप्पी 15 पुस। फेरि पनि हामी चाहिँ यहाँ 15 पुसमा चट्ट आज दिनभरि कुकिङ गरेर साँझभरि मजाले दिदीभाइ चट्ट आमा चट्ट रम रक्सी सब खाएर रमाइलो गऱ्यो।
भोलि बत्तै भयो 15 मनाउने
फेरि अब माघे सङ्क्रान्तिको भिडियोमा यस्तै रमाइलो हुन्छ, तरुल सरुल खाएर।
हुन्छ।
फेरि अर्को भिडियोमा चाहिँ भेटौँला। अहिलेको लागि चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ।
बाई बाई,
नमस्ते, बाई बाई।
बाई साथी हो, दर्शकवृन्द भन्नुपर्छ दर्शकवृन्द।
जसले पनि लास्टमा बाई बाई भन्ने चाहिँ आउँदो रहेछ।
आइहाल्छ नि।
ठुलो आमाले नि यस्तो गर्नुहुन्छ।